दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 20 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफूको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, दुर्गा प्रसाई छुटेको निकै ठुलो खबर छ। विशेष गरी पछिल्लो समय सहकारी घोटला काण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमण भइरहेको अवस्थामा देशमा के चलखेल चलिरहेको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पछिल्लो समय बाढी लगातारको वर्षासँगै बाढी र पहिरो आएसँगै देशमा कहाँ के कति क्षति भयो त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे पनि अपडेट लिएर उपस्थित भएका छौँ। माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, एमाले र नेकपा एसके फुटको सङ्घारमा छन् त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, तिनकुने घटनामा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 4 जनालाई धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। उच्च अदालतले आपराधिक उपद्रवमा दुर्गा प्रसाई विरुद्ध विश्वासयोग्य प्रमाण पेश नभएको भन्दै अदालतले छाड्न आदेश दिएको छ। दुर्गा प्रसाईलाई स्वागत गर्न दिल्ली बजार कारागार नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पुगेका छन्। किन पुगे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कारागारबाट छुटेपछि दुर्गा प्रसाईले तरिका र शैली बदलिएला तर मेरो स्वभाव परिवर्तन हुने छैन भन्दै देशका लागि आफू मर्न तयार रहेको बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा प्रतिष्ठाको लडाईँ बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ। कक्षा 12 को नतिजा प्रकाशित भएको छ। 61.17% विद्यार्थी उत्तीर्ण छन्। कहिले दिन पाइन्छ त दर्शक महानुभावहरू फेरि अर्को परीक्षा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विद्यार्थीहरूलाई प्रधानमन्त्रीले अनुरोध गर्दै नेपालमै पढौँ, देशमै केही गरौँ भनेका छन्। प्रचण्डले डन्डा चलाइदा पनि साम्य पारे विवाद, जनार्दन शर्मा झन कमजोर। बागमतीको मुख्यमन्त्रीका लागि इन्द्रबहादुर बानियाको दावी पेश। भिजिट भिसा प्रकरणमा जनआन्दोलनकै पोस्टर गर्ल थापा पनि छानबिनमा। माधव कुमार नेपाल र झलनाथ खनालले एक अर्कालाई पार्टी छाड्न भनेपछि नेकपा यसमा कित्ता क्लियर हुँदै अस्ट्रेलिया भ्रमणका लागि नेपाली क्रिकेट टोली घोषणा, को को परे को को फालिए त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार शिक्षा ऐन नल्याएर शिक्षक विरुद्ध मिडियाबाजीमा उत्रिएको नानुमाया पराजुलीको आरोप। रविन्द्र मिश्र र धवल शमशेरलाई पनि धरोटीमा छाड्ने आदेश उच्चबाट पनि सदर। प्रधानमन्त्री केपी शर्मा ओली पुगे तुर्कमेस्तान। पोखरामा बहुविवाह मान्दैनौ भन्दै प्रदर्शन। रामकुमारी झाँक्रीको आत्मआलोचना, असावधानीपूर्वक त्यो शब्द प्रयोग गरे फिर्ता लिन्छु। कुलिङ अफ पिरियडको विवादमा शीर्ष नेताहरूको दबावपछि छानबिन समितिले बनाउन सकेन प्रतिवेदन, आखिर कसको हात छ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारतले धौलीगङ्गा बाँधको ढोका खोल्ने, महाकाली किनाराका बासिन्दाहरूलाई सतर्क रहन आग्रह। र दर्शक महानुभावहरू, वर्षाका कारण मुगुमा 9 घर भत्किए, पीडितहरूको बिचल्ली। पछिल्लो 24 घण्टामा रौतहटमा सबैभन्दा बढी वर्षा। स्वदेश फर्किएपछि रविन्द्रले भने यत्रो माया गर्ने दर्शक हुनुहुन्छ, अझै धेरै राम्रो गर्नेछु लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, उच्च अदालत पाटनले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्न आदेश दिएको छ। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक प्रदर्शनका क्रममा तोडफोड र आगजानी भएसँगै उनलाई आपराधिक उपद्रव सङ्गठित अपराधमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। काठमाडौँ जिल्ला अदालतले थुनामा राख्ने आदेश गरेपछि उनी उच्च अदालत पाटन पुगेका थिए। पाटन उच्च अदालतले सो चैत 15 गतेको घटनामा उनको प्रत्यक्ष सम्बन्ध नदेखिएको भन्दै उनलाई तारिखामा छाड्ने आदेश दिएको हो। यस्तै बैंकिङ कसुरको हकमा भने 25 लाख रुपियाँ धरौटी वा बैंकले जमानत दिएर तारिखामा छाड्न आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले सो फैसला गरिएको हो। तिनकुने घटनामा संलग्न रहेको आरोपमा अन्य 3 जनालाई पनि धरोटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। न्यायाधीश द्वय दिल्ली रत्न श्रेष्ठ र टङ्कप्रसाद गुरुङको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। सुशील बराल र तारा राजावादी भन्ने सरोज गौतमलाई 50-50 हजार रुपियाँ तथा दण्ड रेग्मीलाई 10,000 रुपियाँ धरोटीमा छाड्ने आदेश अदालतले दिएको हो। यो सँगै चारैजना राजावादीहरू छुटेका छन्। दर्शक महानुभावहरू, उच्च अदालतले आपराधिक उपद्रवमा दुर्गा प्रसाई विरुद्ध विश्वासयोग्य प्रमाण पेश नभएको भनेको छ। तर दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई राज्यले निकै धेरै सजाय दिन चाहेको थियो। यता भने दुर्गा प्रसाईलाई स्वागत गर्न दिल्ली बजार कारागार नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा स्वागत गर्न पुगेका छन्। दर्शक महानुभावहरू, उच्च अदालत पाटनको आदेशपछि धरौटी बचाएर दिल्ली बजार कारागार फर्किएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई स्वागत गर्न नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा पुगेका हुन्। यता भने दर्शक महानुभावहरू, दुर्गा प्रसाईले कारागारबाट छुटेपछि तरिका र शैली बदलिएला तर मेरो स्वभाव नबदलिने बताएका छन्। तिनकुने घटनाका मुख्य अभियुक्त दुर्गा प्रसाईले तरिका र शैली बदलिए पनि आफ्नो स्वभाव भने नबदलिने बताएका छन्। उच्च अदालत पाटनले तिनकुने घटनामा 3 लाख र बैंक कसुर सम्बन्धी अर्को मुद्दामा 25 लाख रुपियाँ धरौटी लिएर रिहाई गरेपछि दुर्गा प्रसाईले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफू भावी योजनाका साथ घर फर्किएको समेत उल्लेख गरेका छन्। सम्मानित उच्च अदालतको आदेशले म आज कारागार मुक्त भएको छु। सर्वप्रथम त त्यस अवधिमा साथ सहयोग र हौसला प्रदान गर्ने देश र विदेशमा रहनुभएका समस्त नेपालीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। जिल्ला अदालतको आदेशले कारागार चलान गर्दा पनि म अदालतको आदेशलाई सिरोपर गर्दै खुसीका साथ नै कारागार गएको थिएँ। आज उच्च अदालतको आदेशबाट रिहाई हुँदा पनि देश निर्माणको भावी योजनाका साथमा घर फर्किएको दुर्गा प्रसाईले बताएका छन्। न्याय मरेको छैन भन्ने आवाज दिलाउनु हुने समस्त श्रीमान सहित अदालत परिवारमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मेरो लागि सारा नेपाल मेरो घर हो। कारागार पनि मलाई घरभन्दा फरक लागेन। कारागारमा रहँदा साथ दिने कारागार व्यवस्थापन परिवार, नेपाल प्रहरी कारागारमा रहनुभएका सबै साथीहरूमा समेत हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्दछु, दुर्गा प्रसाईले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा प्रतिष्ठाको लडाईँ बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ। तनहुँ र चितवनको उपचुनावमा अभूतपूर्ण सफलता पाएर इलाम र बारामा शर्मनाक पराजय भोगेको राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणाम स्वरूप चुनाव क्षेत्रमा नेताहरूको आउजाउ बाक्लिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सङ्घीय सांसदमा रहेका अन्य दलहरूलाई उछुन्दै क्षेत्र नम्बर 3 उप निर्वाचनको तयारीमा जुटेको हो। आगामी 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार हुन इच्छुक व्यक्तिलाई आवेदन दिन आह्वान गरिसकेको छ। सो दलले साउन 7 गतेदेखि 21 गतेसम्म आवेदनका लागि समय दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव आउनु अघि 2 महिना अघि नै उम्मेद्वार चुनाव हुनु अघि 2 महिना अघि नै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15 भदौमा उम्मेद्वार तय हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 उपचुनावका लागि उम्मेद्वार छनौटको विधि समेत अन्य दलले भन्दा फरक तय गरेको छ। महामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटका लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यतालिका सार्वजनिक गरेको छ। दर्शक महानुभाव, यता भने कक्षा 12 को नतिजा प्रकाशित भएको छ। 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। कक्षा 12 को नतिजामा 61.17% विद्यार्थी उत्तीर्ण भएका हुन्। सोमबार साँझ राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 61.17% विद्यार्थी उत्तीर्ण भएका हुन्। बोर्डका अनुसार 38.83 विद्यार्थीको एनजी नन ग्रेड आएको छ। कक्षा 12 को परीक्षा गत वैशाख 21 गतेदेखि सञ्चालन गरिएको थियो। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्र गरी 3,95,908 विद्यार्थी सहभागी भएका थिए। त्यस्तै आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 विद्यार्थी सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने विद्यार्थीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अनुरोध गर्दै नेपालमै पढौँ, देशमै केही गरौँ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 12 पास गरेका विद्यार्थीहरूलाई बधाई दिँदै नेपालमै अध्ययन जारी राख्न आग्रह गरेका छन्। भूपरिवेष्टित विकसशील राष्ट्रहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तान पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले परीक्षा नतिजाबारे जानकारी उतैबाट पाएको उल्लेख गर्दै शुभकामना दिएका छन्। तपाईहरूको मेहनत सफल भएको छ। अब पढ्ने र नेपालमा केही गरिरहने नयाँ यात्राको सुरुवात गरौँ। फेरि पनि सबैलाई बधाई। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन्। यस वर्ष कक्षा 12 को नियमिततर्फ 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले अनुरोध गर्दै नेपालमै पढौँ र देशमै केही गरौँ भन्ने आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता प्रचण्डले डन्डा नचलाई आफ्नो पार्टीमा विवाद साम्य पारेका छन्। जनार्दन शर्मा झन कमजोर भएका छन्। राम कार्कीले भने यो अस्थायी युद्धविराम मात्र भएको बताएका छन्। केही दिन यता नेकपा माओवादी केन्द्रका कैयौँ नेताहरू अनुमान गरिएका थिए अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्मालाई कडै डन्डाले कारबाही गर्नेछन्। साउन 6 गते प्रचण्ड लक्षित गर्दै शर्माले फायर खोलेपछि पार्टीभित्र उनलाई कारबाही वा स्पष्टीकरण सोध्ने नेताहरूले दबाव दिएका थिए। सोही कारण यसपटक बसेको माओवादी स्थायी समिति बैठकबारे धेरैले चासो रहेको थियो। बैठकमा बोल्ने अधिकांश नेता शर्मामाथि खनिएका थिए। कतिले प्रचण्डलाई उद्धार नबन्न हौसाएका पनि थिए। तर प्रचण्डले कारबाही भोग्न समेत तयार रहेको बताइरहेका शर्मालाई सचेत मात्र गराएर पार्टीभित्र चर्किन लागेको विवाद तत्कालै साम्य पारेका छन्। दर्शक महानुभावहरू, यो बैठकमा प्रचण्डले जनार्दन शर्मामाथि डन्डा नचलाई विवाद साम्य पारेको माओवादी नेताहरूले बताएका छन्। यता भने जनार्दन शर्मा झन कमजोर भएको बताइएको छ। एक वर्ष अघि 2081 को साउनमा बसेको स्थायी समिति बैठकमा 14 पृष्ठको अलग प्रस्ताव पेश गर्दै जनार्दन शर्माले प्रचण्डमाथि धावा बोलेका थिए, जसमा उनले प्रचण्डलाई नेतृत्व छाड्न र विशेष महाधिवेशन बोलाउन आग्रह गरेका थिए। सो प्रस्तावबाट आफू स्तब्ध भएको प्रतिक्रिया प्रचण्डले दिएका थिए। प्रचण्ड र जनार्दन शर्मा बीचको सङ्घर्षपूर्ण सुरुवात त्यही घटनाबाट भएको थियो। त्यसपछि माओवादी केन्द्रको कार्यकर्ता पङ्क्तिसम्म जनार्दनका प्रस्तावकहरू पुगे। अल्पमतमा भए पनि पार्टीको एउटा ठूलो सङ्ख्याले उनको आवाजलाई समर्थन गरेको थियो। प्रचण्डले समेत उनका कतिपय मागलाई समेट्ने प्रतिबद्धता गर्नु परेको थियो। जनार्दन शर्माको पक्षमा बढ्दै गएको समर्थनका कारण 2081 पुसको केन्द्रीय समिति बैठकमा प्रचण्डले उनका कैयौँ मागलाई आफ्नो दस्तावेजमा समावेश गरेका थिए। सो बैठकमा दर्जनौं केन्द्रीय समिति सदस्यले जनार्दनका मुद्दालाई समर्थन गरेका थिए। साउन 16 देखि 19मा बसेको स्थायी समिति बैठकसम्म आइपुग्दा जनार्दन शर्माले आफ्नो समर्थन बढ्ने अपेक्षा गरेका थिए, तर त्यसो भएन। यो बैठकमा उपमहासचिव जनार्दन शर्मा लगभग एक्लो भएका छन्। उनको पक्षमा कार्की, अञ्जना विसङ्खे र परशुराम तामाङले मात्र राय दिएका थिए। अरू सबै स्थायी समिति सदस्यहरूले यति बेला नेतृत्वमाथि हमला गर्नु अनुपयुक्त भएको बताएका थिए। कतिपयले जनार्दन शर्माको नियतमाथि नै प्रश्न उठाएर कारवाहीको माग पनि गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणमा जनआन्दोलनकी पोस्टर गर्ल थापा पनि छानबिनमा परेकी छन्। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अधिकृतका रूपमा खटिएकी उनको संलग्नता खुल्ने आधारहरू उच्च सरकारी तहमा पुगेको बताइएको छ। त्यसपछि गृह प्रशासनले यस विषयमा गोप्य रूपमा छानबिन समेत अगाडि बढाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, 2046 सालको जनआन्दोलनको चर्चित तस्बिरकी पोस्टर गर्ल गणतन्त्रमा गम्भीर प्रकरणमा मुछिएकी छिन्। तत्कालीन 22 वर्षीय विद्यार्थी नेत्री दुर्गा थापा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवालाई असुली गरी विदेश पठाउने गिरोहसँग जोडिएको आशंकामा छानबिनको दायरामा उनी परेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अधिकृतका रूपमा खटिएकी उनको संलग्नता खुल्ने आधारहरू उच्च सरकारी तहमा पुगेको थियो। त्यसपछि गृह प्रशासनले यस विषयमा गोप्य रूपमा छानबिन अगाडि बढाएको हो। जाँच गर्दा सूचना आए जस्तो उहाँको केही कैफियत देखियो, मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन्। त्यसपछि जिम्मेवारीबाट हटाएर विभागमा तानेका छौँ। थापाले भने आफूलाई बदनाम गराउनलाई यस्तो आरोप लगाइएको दावी गरेकी छन्। एक महिना अघि विमानस्थल जाने बित्तिकै तीर्थराज भट्टराई कारबाहीमा पर्नुभयो। उनले भनिन्, पछि अर्का प्रमुख विष्णु कोइरालासँग म सहित केही साथीहरूको डिस्कस भयो, त्यसपछि सरुवा माग गरेको थिएँ। आफूले अध्यागमन विभागका नयाँ महानिर्देशकलाई समेत सबै विषय भनेर फेरि विमानस्थल पठाउनु होला, म जान्न भनेको समेत दावी उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता माधव कुमार नेपाल र झलनाथ खनालले एक अर्कालाई पार्टी छाड्न भनेपछि नेकपा यसमा कित्त क्लियर भइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा क्षमतामाथि प्रश्न उठाउँदै अर्का पूर्व प्रधानमन्त्री तथा सोही पार्टीका सम्मानित नेता झलनाथ खनालले दिएका अभिव्यक्तिपछि फेरि एकपटक पार्टीमा कित्ताकात भएको छ। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले असार 14 गते रूपन्देहीको मणिग्राममा आयोजित एक कार्यक्रममा भ्रष्टाचार अभियोग लागेका अध्यक्ष माधव कुमार नेपाललाई इङ्गित गर्दै मरेको सिनो बोकेर हिँड्न सकिँदैन भनेपछि राजनीतिक बजार गरमाएको थियो। त्यति बेला मामिला सेलाउन नपाउँदै झलनाथ खनालले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभएको भन्दै अध्यक्षको कार्यशैलीमाथि टिप्पणी गरेका थिए। रामकुमारी झाँक्रीलाई पार्टीबाट निकाल्नु पर्दछ भन्ने नेपालको एजेन्डा पारित हुन नपाउँदै फेरि झलनाथ खनाल रामकुमारी झाँक्रीको भन्दा चर्को शैलीमा पेश भएका हुन्। यसपछि नेपालले झलनाथलाई राजीनामा दिएर पार्टी छोड्न भनेका छन्। झलनाथले मेरो राजीनामा माग्ने तपाईँ कुन तानाशाह हो भन्दै कडा प्रश्न गरेका छन्। साथै उनले माधव नेपाललाई पार्टी छाड्न चुनौती समेत दिएका छन्। यसपछि प्रश्न उठ्न थालेको छ कि नेकपा यसभित्र चर्किएको यो शक्ति सङ्घर्ष को कति बलिया छन्, कोसँग कति मानिस छन् भन्ने त्यो फटाफट देखिन थालेको छ। दर्शकवृन्द, यसैबीच यता अस्ट्रेलिया भ्रमणका लागि नेपाली क्रिकेट टोली घोषणा गरिएको छ। टप एन्ड T20 series खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। उक्त सिरिज आगामी अगस्त 14 गतेदेखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुँदैछ। 16 सदस्यीय टोलीमा यसपटक कुशल मल्लले पुनरागमन गरेका छन्। उनी पछिल्लो स्कटल्यान्ड टुरमा टोली बाहिर रहेका थिए। कप्तान रोहित पौडेल नेतृत्वको टोलीमा उपकप्तान दिपेन्द्र सिंह एरी सहित सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश सिंह, सोमपाल कामी, नन्दन यादव, कर्णन केसी, रिजन ढक्का, लोकेश बम र ललित राजवंशी रहेका छन्। यसपटकको प्रतियोगितामा नेपालसहित 11 टोली छन्। नेपालले पहिलो खेल 15 अगस्टमा एन्ट्री स्ट्राइक, त्यसपछि क्रमशः Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान शाहिन्स विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। लिग चरणपछि शीर्ष 14 टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपालले फाइनलसम्म पुग्न सके 8 खेल खेल्नेछ। यसपटकको सिरिज आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट र सेप्टेम्बरमा वेस्ट इन्डिजसँगको ऐतिहासिक T20 श्रृङ्खलाको तयारीका रूपमा हेरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा विचाराधीन छ। विधेयक माथिको छलफल अन्तिमतिर पुगेको छ। सरकारले वैशाख 17 गते नेपाल शिक्षक महासंघसँग असार 15 गते विधेयक सांसद पुर्याउने लिखित प्रतिबद्धता जनाएको थियो, तर त्यो प्रतिबद्धता पूरा भएन। विधेयक सांसदबाट पारित हुनेमा अनिश्चितता बढ्दै गएपछि महासंघले साउन 2 गते पत्रकार सम्मेलन मार्फत सरकारलाई 21 साउनसम्मको अल्टिमेटम दिएको थियो। उक्त अल्टिमेटम सकिनै लाग्दै विधेयक प्रतिनिधि सभामा पुग्ने छाँटकाँट छैन। विधेयकमा महासंघसँग भएका कतिपय सहमति पनि नसमेटिएको महासंघका प्रतिनिधिहरूले बताएका छन्। समितिमा महासंघका कतिपय मागमा विवाद छ। अस्थायी राहत, बाल विकास, बढुवा जस्ता विषय पेचिलो बनेका छन्। समितिले विधेयक टुङ्गो लगाउँदै गर्दा शिक्षा तथा विद्यालय कर्मचारी आक्रोशित छन्। पटक पटकको आन्दोलनको उपलब्धि गुम्ने चिन्ता उनीहरूलाई छ। सहमति गर्ने र कार्यान्वयन नगर्ने शिक्षा सरकारको व्यवहारप्रति महासंघ रुष्ट छ। शिक्षा विधेयकमा शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावकका माग मुद्दा समेट्न मुख्य सरकार तथा सरकार मूकदर्शक बनेको भन्दै यति बेला शिक्षक संगठन आक्रोशित छन्। दर्शकबिन, यसैबीच यता भारतको नोइडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN 17मा वान्ट वेन्ट च्याम्पियन बनेका नेपाली फाइटर रविन्द्र डाँट स्वदेश फर्किएका छन्। सोमबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनी काठमाडौँ आइपुगेका हुन्। विमानस्थलमा दर्जनौं समर्थकहरू र फ्यानले उनको भव्य स्वागत गरेका हुन्। स्वागतपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भने उनले मैदानमा छिरेपछि डर आफै हराउँछ, भित्र पस्ने बित्तिकै लड्नु पर्दछ, जसरी भए पनि जित्नु पर्दछ भन्ने सोच बनाएको थियो। डाँटले भनेका छन्, दर्शक र समर्थकहरूको आभार प्रकट गर्दै अझै उत्कृष्ट खेल प्रस्तुत गर्ने आठ अठोटका साथ सरकारलाई केही भन्नु छैन। उनले भनेका छन्, यत्रो माया गर्ने दर्शक हुनुहुन्छ, तपाईँहरूकै लागि अझै धेरै राम्रै गर्नेछु। आइतबार राति भएको खेलमा उनले भारतका चेरेङ कोरेनलाई हराउँदै वान्ट वेन्ट च्याम्पियन बन्ने र गौरव हासिल गरेका थिए। उनी यो उपाधि जित्ने पहिलो नेपाली बनेका छन्। यो जितसँगै डाँटको व्यावसायिक रेकर्ड 8-10मा सुधरिएको छ भने कोरेनको 5 लडाईँको जितको श्रृङ्खला पनि उनले तोडिदिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता अविरल वर्षाका कारण एक महिना यता मुगुको छायानाथ रारा गाउँपालिका 10 का 9 घर भत्किँदा बाढी पहिरोको बिचल्ली भएको छ। साउन 11 गतेदेखि 14 गतेसम्म परेको अविरल वर्षाका कारण छायानाथ रारा नगरपालिका 10 चराप गाउँका 4 घर पूर्ण रूपमा र 5 घर आंशिक रूपले क्षति हुँदा 9 घर परिवार घरबारविहीन भई छिमेकीहरूको घरमा बस्न बाध्य भएका छन्। दर्शक महानुभावहरू, पछिल्लो 24 घण्टामा रौतहटमा सबैभन्दा धेरै वर्षा भइराखेको छ। यता भने भारतले धौलीगङ्गा बाँधको ढोका खोल्ने, महाकाली किनाराका बासिन्दाहरूलाई सतर्क रहन पनि आग्रह गरेको छ। दर्शक महानुभावहरू, पोखरामा बहुविवाह मान्दैनौँ भन्दै प्रश्न भएको छ भने कुलिङ अफ पिरियडको विवादमा शीर्ष नेताहरूसहितको दबावपछि छानबिन समितिले प्रतिवेदन नै बनाउन नसकेको स्थिति छ। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तान पुगेका छन्। तथा प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति जनाउँदै सभामुखलाई राप्रपाले तपाई पनि सत्ता पक्ष मात्रै हुनु भएन भन्दै सुझाव दिएको छ। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई संविधान र व्यवस्था विरोधी भन्दै सदनमा अवरोध गरेको भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। उनले भिजिट भिसा प्रकरणमा हामीले समाधान चाहेका छौँ। स्वार्थ बाँझिने समितिले कस्तो छानबिन गर्नुपर्छ? हामीले त्यसैले संसदीय समिति वा न्यायिक समितिको कुरा उठाइरहेका छौँ। हामी पनि जनताको प्रतिनिधि हौँ। हामी सदन चलाउन सहयोग गर्न तयार छौँ। उनले समस्या समाधान गर्नको लागि सभामुखलाई आँट गर्न आग्रह पनि गरेका छन्। उनले थप भने, सभामुखले पनि सरकार पक्षीय भएर सोचिदिनु भएन। जनताको आवाज हामीले उठाएपछि यसको समाधान के हुन सक्छ? समाधान निकाल्नको लागि सभामुख क्षमतावान हुनुपर्छ, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता दुई कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुन किशोर माओवादीका छैठौँ नम्बरका नेता भएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासङ नेकपा माओवादी केन्द्रको छैठौँ वरीयतामा परेका छन्। पार्टी राजनीतिमा पुनः सक्रिय बनेका पुनलाई माओवादीले उपाध्यक्ष मनोनित गरेको थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रुचिमा पुनलाई सक्रिय राजनीतिमा ल्याइएको हो। यद्यपि उपराष्ट्रपतिसम्म पुगेको व्यक्तिलाई पार्टीमा फर्क्याउनु उचित नहुने धारणा पार्टीका केही नेताहरूको रहेको बताइएको छ। हाल माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी छ, जसमा उपाध्यक्षको हैसियतमा पुनः सहभागी छन्। यही बैठकको बीचमा पार्टीले वेबसाइट आदि अध्यापित गर्दै अध्यक्ष प्रचण्डपछि वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ, उपाध्यक्षहरू कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, पम्फा भूषालपछि पुनलाई छैठौँ स्थानमा राखिएको हो। जनयुद्धकालदेखि प्रचण्डसँग नजिक रहँदै आएका पुनले दुई कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारी पाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणाको चर्को विरोध भए पनि पुनका विषयमा भने खासै चर्चा नसुनेको हो। दर्शकबिन, यसैबीच यता एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब भएको छ। हितेन्द्र देव आएपछि चुवावट बढेको हो। हितेन्द्र देव शाक्य कार्यकारी निर्देशक भएर आएपछि नेपाल विद्युत प्राधिकरणको विद्युत चुवावट बढेको छ। नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को तथ्याङ्कले यस्तो अवस्था देखाएको हो। यो अवधिमा अधिकांश वितरण केन्द्रको चुवावट बढेको छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा वितरण केन्द्रहरूको औसत विद्युत चुवावट 9.59% रहेको थियो। यो तथ्याङ्क आर्थिक वर्ष 2081-82मा 10.76% पुगेको देखिन्छ। यो 1.17% बिन्दुको वृद्धि हो। तथ्याङ्क अनुसार बागमती प्रदेशको हेटौडा डिभिजनल वितरण कार्यालयमा चुवावट सबैभन्दा धेरै 2.45% को बिन्दुले बढेको बताइएको छ। अन्ततः एक वर्षमा 1 अर्ब 36 करोड युनिट बिजुली गायब भएको छ। हितेन्द्र देव आएपछि चुवावट झन बढेको हो। दर्शकबिन, यता भिजिट भिसा प्रकरण र घुसकाण्डको छानबिन माग गर्दै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको आजको बैठक पनि बहिष्कार गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन समेत नभएको र घुसकाण्डमा जोडिएका मन्त्रीहरूमाथि कारवाही पनि नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले पनि आज प्रतिनिधि सभाको बैठक अवरोध गरेका छन्। उनीहरूले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समितिको माग राख्दै गत जेठ 13 गतेदेखि संसद अवरोध गर्दै आएका छन्। सोमबारको बैठकमा रासपा सांसद असीम शाहले भिजिट भिसाको नाममा भएको मानव तस्करको फाइल कहाँ पुग्यो भनेर प्रश्न गरेका थिए। उनले भ्रष्टाचारको अडियो बाहिरिएको र घुस मागेको प्रमाण आउँदा पनि राजीनामा दिएपछि सबै पखालिने हो पाप भन्दै प्रश्न गरेका छन्। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोको नाममा सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई किन अदृश्य शक्तिले शक्ति दिइरहेको छ, उनले प्रश्न गरेका छन्। राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भिजिट भिसाको समयमा भिजिट भिसाको मात्रै समस्या नभई नियतको भएको बताए। भिजिट भिसा त सबै जान्छन्, इमिग्रेसन पनि जोडियो। जब कुनै ठाउँमा कमी कमजोरी देखियो, 30 लाख जनताको प्रतिनिधित्व गर्ने व्यक्तिबाट विरोध आयो अनि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर व्यवस्था विरोधी र संविधान विरोधी भन्ने कुरा कार्यकारी प्रमुख ओलीबाट आउनु खेदजनक भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, सांसद शाहले सरकारले एकपछि अर्को गर्दै गल्ती गर्दा लाज नमानेको टिप्पणी गरेका छन्। त्यो देख्दा विपक्षमा रहेका आफूहरूलाई भने लाज लागिरहेको उनले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यवस्था र संसदीय विरोधी भनेका थिए भन्दै उनले भारतका विश्व प्रसिद्ध गजलकार गालिबको सायरी पढेका थिए। दर्शक नेता भने गिरिबन्धु टी स्टेटले कानुन अनुसार खरिद गरिएको जग्गा हो, कसैले दिएको होइन भन्ने जवाब फर्काएको छ। झापाको गिरिबन्धु टी स्टेट बिर्ता मोड स्थित गिरिबन्धु टी स्टेटका प्रतिनिधि कृष्ण प्रसाद भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गरेको संशोधित ऐनको दफा बमोजिम नै हदबन्दी भन्दा माथिको जग्गा बिक्री गरिएको दावी गरेका छन्।